राज्यको माग लगाइरहनु भएको छ अनि हाम्रो समाधान गोर्खाल्यान्ड भन्नुहुँदै थियो। यतिखेर जिटिएको परिस्थिति छ पहाडमा, यो दुईटालाई कुन चाहिँमा सङ्केत हो तपाईँहरूलाई?
हजुर, बेसिकली यो कार्यक्रम गर्नुको उद्देश्य नै त्यो, किनभने सुश्री ममता ब्यानर्जी यहाँ राज्यकी मुख्यमन्त्रीले केही दिन अघि आएर नै जिटिए चुनाव गराउँछु भन्ने सङ्केत दिनुभएको थियो। भन्दा नभन्दै उहाँले त डिएमको त्यो नियुक्ति पनि उहाँले गरी पनि हाल्नुभयो इलेक्सन अफिसरको हिसाबमा। अनि त्यसले गर्दाखेरि पनि काहीँ न काहीँ उहाँले अब आफ्नो पाइला चालेको हामीले देख्यौँ। तर जुन सरकारले र जुन आश्वासन दिएर चाहिँ अब पटक पटक भोट लिएर गएको त्यो सरकारको अहिलेसम्म कुनै चालचुल देखेको छैनौँ हामीले कि जिटिए यता चुनाव हुन्छ भन्ने तपाईँहरूले पिपिएस भन्नुभएको थियो नि त। 2014मा जति बेला उहाँहरूले इलेक्सन जित्नुभएको थियो, एमपी इलेक्सन, त्यति बेला जिटिए थियो। अनि जिटिए हुँदा हुँदै जिटिएको विरुद्धमा जनताले मतदान गरेको थियो नि त। जनताले जिटिए चाहँदैन त्यति बेला पनि भनेको थियो। 2019मा जिटिएको विरुद्धमै जनताले मतदान गरेर 2019मा सांसद राजु विष्टलाई पठाएको, 2021मा पनि त्यही हिसाबले मतदान भयो। तर यो तमाम विषय हुँदा हुँदै पनि अहिले जिटिए चुनावको घोषणा हुने एउटा जुन एउटा परिस्थिति आइसकेको छ, यो परिस्थिति आउँदाखेरि पनि मौनताले चाहिँ उहाँहरूको नियतमाथि शङ्का हामीले गर्नै पर्ने एउटा स्थिति आएको छ। त्यति मात्र भएन, हिजो भर्खरको जुन घटना छ, गठबन्धनका मित्रहरूले डिएम अफिसमा गएर जुन ज्ञापन दिए, हामीले त यहाँ पुत्लामा जुत्ताको माला लगाएको छौँ, उहाँले त जुत्ताको झटारै हानेका छन् गृहमन्त्रीलाई। स्पष्ट रूपमा हामीले बुझ्दाखेरि यदि गृहमन्त्रीमाथि उहाँको आस्था हुन्थ्यो, किनभने यहाँ त जनप्रतिनिधि पठाइरहेका छन्, उहाँले जनप्रतिनिधि पठाएर गृहमन्त्रीसँग उहाँहरूको त्यो रहेको पार्टीमा गठबन्धन हुँदाखेरि समेत उहाँले गृहमन्त्रीलाई पिपिएस छिटो देऊ भनेर नगरेर डिएमलाई चिठी दिनु भनेको चाहिँ गृहमन्त्रीलाई त भरोसा नगरेको हामीले स्पष्ट बुझ्यौँ। गृहमन्त्रीलाई त झटारै हान्यो उहाँहरूले चप्पल र जुत्ताको, हामीले माला लगाएर, किनभने गठबन्धनले जब भेलु दिनु छोडिसक्यो, गठबन्धनले जब उहाँमाथि आस्था देखाउन छोडिसक्यो भने के पदको मर्यादा रह्यो त गृहमन्त्रीको? त्यो चिज हामी सिम्बोलिक रूपमा यहाँ देखाउन खोजेको। तर यो विषय फेरि अब हामीले जनतालाई ढाँटछल गरेर केवल जनतालाई अब जिटिएको विरोध मात्र गर भन्ने होइन, खास काम चाहिँ गठबन्धनको काम र बीजेपी र केन्द्रमा रहेको सरकारको काम चाहिँ पिपिएस ल्याऊ, जिटिए विषयमा तपाईँले बोलिराख्ने आवश्यकतै छैन भनेर झकझगाउनु पर्नेछ। तर जनताको जुन भावना छ नि जिटिए विरोधी या जिटिए चाहिँदैन भने, जिटिएमा धेरै अव्यवस्थित छ, हामीलाई थाहा छ। शिक्षा व्यवस्था ठिक छैन, स्वास्थ्यको व्यवस्था ठिक छैन, सडक ठिक छैन, भ्रष्टाचार छ, तमाम समस्या हामीलाई थाहा छ उहाँहरूलाई भन्दा बेसी। तर यो समस्याको निवारण भनेर त गोर्खाल्यान्डमा आएको उहाँहरूलाई, तर त्यहाँतिर काम नगरेर हामीले खालि जिटिएको विरोध गर्नु मात्रै लाउने जुन राजनीति हुँदैछ त्यहाँदेखि माथि उठ्नुपर्छ। उहाँहरूको जुन कर्तव्य छ त्यो कर्तव्य बताउन खोज्दैछु।
जिटिए होइन गोर्खाल्यान्ड चाहिन्छ भनेर तपाईँले स्लोगान अहिले गर्नु हुँदै थियो कि के हो?
हजुर,
जिटिए होइन गोर्खाल्यान्ड चाहिन्छ भनेर स्लोगान गर्नु हुँदै थियो नि तपाईँहरूले।
एक्ज्याक्टली त्यो स्लोगन हामीले होइन, त्यो स्लोगन उहाँहरूले पनि दिएको हो। हामी सबै जनताकै चाहना नै हो नि। जिटिएको विरोधमा गएर त हामीले कहीँ न कहीँ केन्द्र सरकारको पक्षमा रहेको जुन पार्टी छ, जुन पार्टीले बहुमतको सरकार बनाउँछ त्यही पार्टीको प्रतिनिधि हुनुपर्छ भनेर त यत्रो दिन राजनीति गरियो, यत्रो दिन जनप्रतिनिधि पठाइयो, त्यही नारा हो, त्यहाँभन्दा बेसी होइन। यो जनताको आवाज हो। जनताले नै जिटिएको विरुद्धमा गएर अलग राज्य चाहिन्छ भनिरहेको छ। तर त्यसलाई निकासको जुन बाटो छ, जो निकासको जुन ठाउँमा काम गर्नुपर्ने छ, त्यो काम गर्ने ठाउँमा कुर्सीमा उहाँ बस्नुभएको छ, तर उहाँहरू निष्क्रिय हुनुहुन्छ। उहाँले अझै पनि समाधान खोज्नु हुँदैछ।
तपाईँहरू कसरी ठान्नुहुन्छ निकासको बाटो यो ग्राउन्डमा हो? तपाईँले यो कुरा त सदनमा गर्नुपर्ने थियो यो काम त।
एक्ज्याक्टली। अब
यहाँ क्षेत्र स्तरमा तपाईँको कार्यक्रम यो त खास जनतालाई देखाउनु मात्रै हामीले गर्दैछौँ है भन्ने खालको मात्रै भइरहेको छैन।
होइन, यसमा कस्तो भने क्षेत्रको त प्रतिनिधि छ नि त। तपाईँले अब रिलायन्सको तपाईँको मोबाइल बिग्रियो भने हेड अफिसमा र फ्याक्ट्रीमा जानुहुन्न नि त, उनीहरूको प्रतिनिधि छ नि त यहाँ, उनीहरूको प्रतिनिधि यहीँ बसिरहेको छ।
होइन, प्रतिनिधि त छ।
हामीले कालेबुङबाट किन गर्यो, दार्जिलिङबाट किन कार्यक्रम गरेनौँ? त्यसमा पनि लजिक छ। आरएसएसको गढ कालेबुङ हो, अनि आरएसएसको ती व्यक्तिहरू र बीजेपीका त्यो के भन्नु जिल्ला अधिकारीहरू, ती व्यक्तिहरू जो केन्द्र सरकारका जो मन्त्रीहरूसँग उठबस गर्छन्, उनीहरूको घर हो यो, उनीहरूको होम टाउन हो भनेर हामीले कालेबुङमा सुरु गरेको। अनि यो यात्रा निरन्तर चल्छ। आज कालेबुङ छ, त्यसपछि दार्जिलिङ आउँछ, त्यसपछि खरसाङ आउँछ, मिरिक आउँछ। अघि सागरजीले भनिसक्नुभयो, हामी यहाँ रोकिने होइन, पहाड तराई र डुवर्समा मात्र सीमित होइन, यो कलकत्ता पुग्छ, कलकत्ताबाट दिल्ली पुग्छ। जबसम्म पिपिएसको खुलासा हुँदैन, जबसम्म हामीले पठाएको जनप्रतिनिधिले मुख खोल्दैनन्, जबसम्म जनताले दिएको भोटको र मतको के भन्नु मूल्याङ्कन हुँदैन, तबसम्म यो यात्रा चल्छ। आज त आरम्भ मात्र हो, सुरुको दिन अलिक क्याजुअल छौँ होला हामी, यहाँदेखि उताको यात्रा अलिक कम्युनिकेसन लाइन पनि चेन्ज हुन्छ होला हाम्रो।
यस्तो अवस्थामा जिटिएको चुनाव भयो भने तपाईँहरूको पार्टीको टेक के हुन्छ?
होइन, हामीलाई त जिटिएको चुनावसँग खासै मतलब छैन। त्यो हामीले सायद डे वानदेखि भन्दैछौँ। हामी राजनीतिमा यो पार्टीदेखि मात्र होइन, हामी राजनीतिमा आएको डे वानदेखि हामीले जिटिए सेन्ट्रिक राजनीति गरेनौँ, त्यहाँदेखि बाहिरकै राजनीति सोचिरहेका छौँ, त्यहाँदेखि बाहिरकै मुद्दा लिएर काम गर्दैछौँ।
होइन, यहाँ जिटिए यदि जिटिए चुनाव भयो भने यहाँको सही रूपले प्रशासन चल्न थाल्छ, यहाँ एउटा गुड गभर्मेन्ट चलाउँछु भन्ने खालको प्रतिश्रुतिहरू आउन थाल्छ जनमानसमा।
विरोधमा छ।
तपाईँहरू आफ्नो मुद्दा लिएर त्यति बेला कसरी अगाडि बढ्नुहुन्छ?
होइन, गुड गभर्नेन्स भन्ने कुरा त हामीले जिटिए अहिलेसम्म 10 वर्ष भयो चलेको हामीले देख्यौँ, त्यसको अगाडि डिजिएससी थियो। गुड गभर्नेन्सको इक्जाम्पल तपाईँले एउटै क्षेत्रमा देखाइदिनु भयो भने पनि सन्तुष्ट हुन्थे। शिक्षा, स्वास्थ्य, सडक, पानी कुनै क्षेत्रमा छैन, त्यो त भन्ने कुरा न हो।
होइन, त्यो जिटिएले भन्नै सक्छ, त्यति बेला आम जनतामाथि एउटा आश्वासन भरोसा लिला, त्यति बेला तपाईँ टेक के हुन्छ?
हजुर, होइन, त्यति बेला पनि त हामीले भनेको जिटिएले आजसम्म जनताको मूलभूत एउटै समस्या पनि निवारण गरेन भनेर त हामी वर्तमान राज्य सरकारदेखि अलग हुन चाहेको हो। अनि साथसाथमा हामीले देशको मानचित्रमा गोर्खा जातिको पहिचान बुझाउने एउटा म्यापमा हाम्रो नक्सा कोर्न चाहेको हो। यसलाई त यसै हेरौँ, त्यहाँ यदि हाम्रो निकास छ भने हामी किन बाटोमा भुलिने, विश्वामित्रले तपस्या गर्दा मेनका किन त्यो नाचमा भुलिरहने, हाम्रो कुरा त्यति छ, सिम्पल छ।
अच्छा, एउटा कुरा भनौँ कि 2017 पछि है पहाडमा अब गोर्खा।
दिने जिटिए जस्तै व्यवस्था देला, जिटिएमा दुईवटा मौजा देला, त्यसको लागि पनि केन्द्र सरकारको हस्ताक्षर चाहिन्छ, किनभने आफैले दिनु सक्दैन। हामीलाई याद छ, डिजिएससी होस् या जिटिए होस्, त्यसमा हस्ताक्षर राज्य एक्लैले गरेको छैन, केन्द्रले पनि गरेको छ। अनि न त एउटा जिटिए जस्तो व्यवस्था बनाउनु जसलाई केन्द्रको सहमति चाहिन्छ, आफू एक्लैले गर्ने क्षमता छैन, उसले दिने पिपिएस चाहिँ के होला? उसले त्यहाँभन्दा बेसी हाम्रो संवैधानिक अधिकार केही पनि दिनु सक्दैन, त्यो थाहा छ त हामीलाई।
अन्त राज्य सरकारले दिने पिपिएस चाहिँ अन्त जिटिए नै हो र?
चासो छैन नि। अब राज्य भोलि डिएमले दिने
होइन, तपाईँ मान्नुहुन्छ राज्य सरकारले दिने पिपिएस जिटिए नै हो त? मान्नुहुन्छ?
त्यहाँभन्दा माथि हुने भए त राज्य सरकारले इलेक्सनको घोषणा गरिबस्थ्यो। इलेक्सनको घोषणा गर्नुको मतलब यो उसलाई नयाँ कुनै योजना गर्नु छैन, त्यही व्यवस्थालाई क्यारी फरवर्ड गर्नु छ, स्पष्ट छ त्यो।
अच्छा, तपाईँको पार्टीको गोर्खाल्यान्डको रोड म्याप के हो?
गोर्खाल्यान्डको रोडम्याप भनेको पहिला कुरा हो, हाम्रो जुन जनप्रतिनिधि हामीले पठाएका छौँ त्यो जनप्रतिनिधिप्रति दबाउ, केन्द्रमा जुन आसीन सरकार छ त्यो सरकारको जति पनि ढाँटछलको राजनीति छ त्यसप्रति दबाउ, र सचेत जनता भएर त्यही जुन ठाउँमा हामीले काम गर्नुपर्छ त्यही ठाउँमा दिग्भ्रमित नभएर न हामीले राज्यलाई दबाउ दिनु छ, न हामीले डिएमलाई दबाउ दिनु छ। गठबन्धनका साथीहरूले जिटिए के अरे त्यो इलेक्सन नहोस् भनेर डिएमलाई चिठी लेख्नु भनेको त्यो जस्तो बगमफुस्रे कुरा होइन। हामीले केवल अनि केवल मात्र केन्द्र सरकारमा रहेका व्यक्तिहरूलाई प्रश्न सोधौँ, जब जब उहाँहरूका प्रतिनिधि यहाँ आउँछन् तब तब उहाँहरूलाई केरकार गरौँ कि जनताले दिएको भोटको मूल्याङ्कन के हो, त्यहाँबाट रणनीति निस्किन्छ। उनीहरूले त अहिलेसम्म ढाँटिरहेका छन् अनि हामी खुसी छौँ।
होइन, रोड म्याप बनाउनु भएको छैन।
उनीहरूका जति एजेन्ट छन्, होइन, रोडम्यापको कुरा गर्दैछु, यो रणनीतिको कुरा हो।
होइन,
रोडम्याप भनेको तपाईँले के अरे कोदालो र हँसिया बोकेर हामीले खन्नु भनेको होइन।
नो नो नो, होइन,
रोडम्याप भनेको वैचारिक रूपले हामीले बारम्बार भन्दैछौँ, सडकमा हडताल गर्नु, कसैको बिल्डिङ जलाउनु त्यो रोडम्याप होइन। रोडम्याप भनेको बहस हुनुपर्छ। अनि बहसको निम्ति चुनौती दिएको यो एक्चुली साँच्चै बुझ्नु हो भने यहाँका जति नेता छन् स्थानीय नेतालाई चुनौती दिएको, नेक्स्ट चुनौती हामी सिलगढीमा दिन्छौँ, त्यसपछि चुनौती राज्य सरकारको मतलब राज्य सरकारको जुन कमिटी छ उहाँहरूको त्यहाँ दिन्छौँ, त्यसपछिको चुनौती दिल्लीमा दिन्छौँ। हामी बहसको माध्यमबाट जान चाहन्छौँ, किनभने यो आर्ग्युमेन्टद्वारा नै सफल हुनसक्छ, किनभने हामीसँग नम्बर छैन, हामीसँग हतियारको लडाइँ पनि हामी गर्नु सक्दैनौँ, हामीले यहाँ तोडफोड र हडतालको राजनीति गर्न सक्दैनौँ। बौद्धिक आन्दोलन हो र आफ्नो क्षमता, आफ्नो हक र अधिकारमा यदि हामीलाई कन्फिडेन्स छ भने हामी यसरी बहस गर्न सक्छौँ।
अच्छा, तपाईँले त्यसको जुन चाहिँ भन्नुभयो नि, अब त्यस्तो
एकमात्र माग। अनि त्यो किन हुँदैन त्यो बताउनु पर्यो। जस्तै हाम्रो अहिले गठबन्धनका साथीहरूले भन्दैछन् नि गोर्खाल्यान्ड भएन भने विकल्प यो अर्को विकल्पको भन्ने कुरा गर्दैछन्, त्यो विकल्प हामी किन राख्नु? हामी नाथे एउटा लुगा किन्न जाँदा विकल्प त्यो दोकानले दिँदैन, उसले हामीले बार्गेनिङ गर्नुपर्छ भने हामी अलग राज्य माग्दा विकल्प बोकेर जाने हामी को हो? त्यहीँबाट हामी बुझ्छौँ कि जनताको प्रति यो जुन मूल मुद्दा लिएर हिँड्ने अहिलेका जति पनि नेतृत्व छन् कतिको इमान्दार छन् भन्ने
भनेपछि विकल्प तपाईँहरूको राज्यभन्दा केन्द्रमाथि छ विकल्प तपाईँहरूले राख्नुपर्ने।
होइन, किनभने दिने ठाउँ त्यही हो। हामीले बुझेको राजनीति, हामीले पढेको राजनीति, हामीले जति पनि वैचारिक कुराहरू देख्यौँ, हामीले जति पनि पुरानो राज्यहरू गठन भएको देख्यौँ, सबै विषयमा हामीले जानेको एउटै कुरा हो, अलग राज्य गठन केन्द्र सरकारको विषय हो, केन्द्र सरकारसँग सम्बन्धित छ।
भन्नुको मतलब महेन्द्र पी लामाहरूले अघि बढाइरहेको वैकल्पिक यात्रालाई तपाईँहरूले शङ्का गरिरहनु भएको छ।
होइन, महेन्द्र पी लामाजीहरूले जुन 244A भन्नुभयो त्यसको लागि पनि त केन्द्र सरकार चाहिन्छ, त्यो राज्य सरकारले विधानसभामा पास गर्ने सब्जेक्टै होइन। अन्त त्यहाँ त कहीँ न कहीँ जनताले मिसलिडिङ गर्नुभएछ, स्पष्ट छ त्यो। 244A राज्यले दिने पिपिएस भन्नुभएर स्पष्ट सन्देश उहाँले दिनुभएको छ। राज्यले कुन दिन कुन राज्यले चाहिँ 244A राज्यको विधानसभामा पास गर्यो? गरेन नि त। यो त केन्द्र सरकारको सब्जेक्ट हो। अनि के हजुर
मागी हेरौँ न भनेको छ नि त महेन्द्र पी लामाले, मागी हेरौँ न जिटिएको बदली भनेको छ नि त।
मागी हेरौँ भनेको त्यही त, हामी नेगोसिएट किन गर्ने? हामी त अलग टपमोस्ट चिज माग्नु पऱ्यो नि। हामी नेगोसिएट गर्ने को हो? हामी त माग गर्ने मान्छे हो। अनि हाम्रो यदि यो हक र अधिकार छ, संविधानले दिएको अधिकार छ भने हामी हाम्रो अधिकारमा स्टिक बसौँ। नेगोसिएट गर्ने काम उनीहरूको होइन, त्यहाँभन्दा कम्ती दिन्छु भनोस्, त्यसको लजिक राखोस्, त्यो त हाम्रो कुरा राख्नु पऱ्यो नि।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 876083848858।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।